है त। हामीले यहाँ हेर्न सकिन्छ, यहाँ क्वेसनमा के हामीलाई एउटा ब्यालेन्स सिट दिएको छ, जसमा एसेट साइडमा चाहिँ हामीलाई account receivable, cash in hand, cash at bank, inventory र मार्केटेबल सेक्युरिटी दिएको छ। यति जोड्यो भने हाम्रो करेन्ट एसेट्स आउँछ। र प्लान्ट दिएको छ, property gross property and plant दिएको चाहिँ हाम्रो फिक्स एसेट्स हो 20,000, जसमा एकुमुलेटेड डिप्रिसिएसन 8,000 छ। यो घटाउनु पर्छ, घटाएर 12,000 आउँछ फिक्स एसेट्स चाहिँ। र उतापट्टि हामीले हेऱ्यो भने account payable, accrued wages, deferred taxes, long term debt, 1 year note payable, other accrual, paid in capital, 5% preferred stock, retained earning, common stock राखेको के दिएको छ यहाँ ट्रेजरी स्टक दिएको छ। तपाईँले हेर्न सक्नुहुन्छ यहाँ क्वेसनमा। र एडिसनल इन्फर्मेसनमा जाउँ हामीसँग। एडिसनल इन्फर्मेसनमा तपाईँले यहाँ के के दिइरहेको छ भने एज्युम एनुअल सेल्स, यसको एनुअल सेल्स चाहिँ हामीलाई यहाँ 2 लाख रुपियाँ चाहिँ एनुअल सेल्स दिइरहेको छ। र इन्ट्रेस्ट चाहिँ के भनिरहेको छ भने इन्ट्रेस्ट अन लङ टर्म र सर्ट टर्मको, लङ टर्मको पनि र साथमा सर्ट टर्मको पनि दुइटैको 10% काट्न पठाएको छ। यसको इन्ट्रेस्ट जो हामीले निकाल्छ नि, त्यो इन्ट्रेस्ट निकाल्छ तपाईँले चाहिँ सर्ट टर्म र लङ टर्मको दुइटैको 10-10% काटो भनेको छ है तपाईँलाई। र इबिआइटी छ। र इबिआइटी चाहिँ तपाईँलाई प्रश्नमा के भन्छ, तपाईँको इबिआइटी चाहिँ तपाईँको 20% अफ है त, 20% अफ सेल्स भनेको छ। सेल्सको 20% तपाईँले काट्नुभयो भने तपाईँको के आउँछ भने तपाईँको इबिआइटी आउँछ। त्यसै गरी फेरि ट्याक्स रेट हामीले यहाँ कति दिएको छ तपाईँलाई 50% दिइरहेको छ भने अब क्वेसनमा नम्बर 1मा के सोधेको छ यहाँ क्यालकुलेट एन्ड इन्टरप्रेट the फर्स्टमा लिक्विडिटी रेसियो, त्यसपछि profit margin ratio, fix assets turnover ratio, debt equity ratio, त्यसपछि हामीसँग यहाँ चाहिँ डिस्क्राइब लिमिटेसन, यो चाहिँ तपाईँलाई थ्योरी सोधेको रेसियो एनालिसिसको लिमिटेसन लेखो भनेको छ है त। सबैभन्दा पहिला तपाईँ हेर्न सक्नुहुन्छ एडिसनल इन्फर्मेसनमा जाम। एडिसनल इन्फर्मेसन तपाईँ सबैभन्दा पहिला एनुअल सेल्स भने तपाईँ यहाँ चाहिँ 2 लाख रुपियाँ दिएको छ है त। एनुअल 2 लाख रुपियाँ दिएको छ भने तपाईँलाई अब यहाँ इन्ट्रेस्ट का निकाल्न पठाएको छ। इन्ट्रेस्ट भनेको तपाईँलाई थाहा छ नि के हो, आई। यो चाहिँ तपाईँलाई मजाले भनेको छ, तपाईँ ध्यानले पढ्नु, यहाँ मजाले भनेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। लङ टर्म र सर्ट टर्मको 10% काट्न पठाएको छ। अब लङ टर्म तपाईँले हेर्न सक्नुहुन्छ, लङ टर्म यी डेप यहाँ दिएको छ, कति दिएको छ, 5,000 रुपियाँ दिएको छ। लङ टर्मको पनि, लङ टर्म भनेको है 5,000को पनि 10% काट्नु गरे, प्लस अर्को फेरि यहाँ के छ अरे सर्ट टर्मको पनि 10% काट्नु। सर्ट टर्म भनेको चाहिँ के हो, 1 इयर नोट पेबल हो है त। लङ टर्मको लङ टर्ममै लेख्नु भएको छ, सर्ट टर्म भनेको 1 इयर नोट पेबल हुने गर्छ है। त्यो कति दिएको छ, 500 दिएको छ। लङ टर्मको पनि 10%, त्यस्तै गरी सर्ट टर्मको पनि कति पर्सेन्ट गरे, 10%। र तपाईँ फेरि एउटा कुरा बुझ्नु है, सधैँ तपाईँले लङ टर्म र सर्ट टर्म नै भन्छ नसोध्नु होला। तपाईँले लङ टर्म मात्रै भनेको लङ टर्म मात्रै गर्नु होला, फेरि त्यो क्वेसनमा भर पर्छ है त, डिपेन्ड हुन्छ क्वेसनमा। फेरि तपाईँले आज यहाँ लङ र सर्ट गर्नुभयो, फेरि सधैँ त्यो काटेर बस्नु होला, फेरि त्यो क्वेसनमा के भनेको छ त्यस अनुसार जानु होला। यदि लङ टर्म मात्रै भनेको छ भने लङ टर्मको मात्रै काट्नु होला है त। यो तपाईँको कति आउँछ, तपाईँ यो चाहिँ 500 आउँछ, यो तपाईँको 50 आउँछ। यो दुइटा तपाईँले जोड्नु भयो भने कति आउँछ भने तपाईँ यहाँ चाहिँ 550, यो तपाईँको के दियो, इन्ट्रेस्ट आयो। र त्यसपछि तपाईँले हेर्न सक्नुहुन्छ यहाँ क्वेसनमा के दिइरहेको छ भने इबिआइटी भनेको छ, इबिआइटी 20% काट्ने गरे कसको, सेल्सको। अब हामीसँग यहाँ सेल्स तपाईँले हेर्न सक्नुहुन्छ, सेल्स लेख्नु होला यसरी, त्यो चाहिँ तपाईँको अनि सरी मिस्टेक भयो, सरी इबिआइटी है, इबिआइटी निकाल भन्छ। इबिआइटी चाहिँ तपाईँको के छ, 20% अफ तपाईँ यहाँ के छ, सेल्सको भनेको छ। अब तपाईँको सेल्स कति छ, तपाईँको 2 लाख छ होइन त। 2 लाखको कति पर्सेन्ट काट्ने गरेर तपाईँ यहाँ चाहिँ 20% काट्ने, 2 लाखको तपाईँको 20% काट्नुभयो भने कति आउँछ, 40,000 तपाईँको के आउँछ, इबिआइटी आउँछ। र त्यसपछि हामी यहाँ के दिएको छ, ट्याक्स रेट दिएको छ कति, 50% दिइरहेको छ। र हामीले के दिएको छ भने त्यसपछि ट्याक्स रेट दिएको छ, त्यो भनेको टी, यो दिएको 50% दिएको छ। र सबैभन्दा नम्बर वानमा, नम्बर एमा हामीले क्वेसनमा सोधेछ यहाँ चाहिँ लिक्विडिटी रेसियो। अब ध्यान सुन्नु है, लिक्विडिटी रेसियो सोधेछ हामीले फर्स्टमा चाहिँ यहाँ तपाईँको चाहिँ लिक्विडिटी रेसियो। अब लिक्विडिटी रेसियो भनेको के हो त, अब तपाईँ ध्यान सुन्नु, अब यो तपाईँलाई अस्ति नै भर्खरै भनिसकेको छु। अब ध्यान सुन्नु है र तपाईँलाई म अस्ति फर्मुला लेखाउँदा तपाईँ स्टार्टिङमा तपाईँलाई भनेको थियो है त, फर्मुला लेखाउँदा पनि तपाईँलाई के भन्थ्यो भने लिक्विडिटी भनेको दुईवटा हुन्छ है त। एउटा के के हुन्छ अरे, एउटा करेन्ट रेसियो, एउटा क्विक रेसियो। यो भन्छ अगाडि स्क्रिनमा है त, लिक्विडिटी रेसियो भनेको करेन्ट रेसियो र क्विक रेसियो, यो दुईवटा पर्छ है। लिक्विडिटी भनेपछि यो दुईवटा पर्छ, करेन्ट रेसियो पर्छ, क्विक रेसियो पर्छ, त्यो हामीले यो दुइटै निकाल्न पर्छ। दिमागमा कन्सेप्ट राख्नु, त्यहाँ फेरि तपाईँ त्यहाँ फेरि एउटा मात्रै निकालेर बस्छ होला फेरि है त। लिक्विडिटी भन्यो भने दुइटै पर्छ हामीसँग, current ratio plus quick ratio पर्छ। अब सबैभन्दा पहिला यहाँ निकाल्न पऱ्यो हामीले करेन्ट रेसियो निकाल्न पऱ्यो। करेन्ट रेसियोभित्र हाम्रो है त, ध्यान सुन्नु, फर्मुला के थियो अरे, करेन्ट एसेट्सको अपन करेन्ट तपाईँ यहाँ चाहिँ के हुन्छ अरे, लाइबिलिटिज हुने गर्छ है त। अब करेन्ट एसेट्सभित्र यहाँ के के पर्छ त, अब ध्यान दिनुहोस् है त, एसेट्समा जाऊँ, एकाउन्ट रिसिभल, Cash in hand, cash at bank, inventory र मार्केटेबल सेक्युरिटी, यति चाहिँ तपाईँको केमा पर्छ? करेन्ट एसेट्सभित्र पर्छ है त। सबैभन्दा पहिला एकाउन्ट रिसिभल छ, प्लस क्यास इन ह्यान्ड पनि छ, प्लस क्यास एट ब्याङ्क पनि छ, प्लस इन्भेन्ट्री पनि छ है त, प्लस तपाईँको के छ? मार्केटेबल सेक्युरिटी पनि छ। यति पाँचवटा पोइन्ट तपाईँको केमा पर्छ भने करेन्ट एसेट्समा पर्छ। अब करेन्ट लाइबिलिटिजमा जाऊँ। करेन्ट लाइबिलिटिजभित्र तपाईँको चाहिँ सबैभन्दा पहिला एकाउन्ट पेबल पर्छ एउटा, अर्को एक्वर्ड वेजेस पर्छ, एक्वर्ड भनेको आउटस्ट्यान्डिङ हो, अर्को डिफर्ड ट्याक्स पर्छ, अर्को वान इयर नोट पेबल पर्छ, अर्को अदर एक्रुअल पर्ने गर्छ। यति यति पर्छ यहाँभित्र, तपाईँ हेर्न सक्नुहुन्छ। यो भित्र के के पर्छ र? Account payable plus accrued wages, accrued भनेको आउटस्ट्यान्डिङ है त, आउटस्ट्यान्डिङ पनि तपाईँको एसेट्सभित्र, के अरे, लाइबिलिटिजमा पर्छ। त्यसपछि अर्को डिफर्ड ट्याक्स, डिफर्ड ट्याक्स भयो हामीसँग। त्यसपछि फेरि प्लस वान इयर तपाईँको नोट पेबल, प्लस तपाईँको यहाँ के पर्छ? अदर एक्रुअल पर्छ। एक्रुअल भनेको पनि तपाईँको आउटस्ट्यान्डिङ हुने है त। हामीसँग यसरी बुझ्नु होला। अब माथिको पैसा कति कति दिएको छ यसको? 4000 प्लस 200 प्लस 800 प्लस 4000 प्लस 500। तलतिर जाऊँ। अब यसको चाहिँ 1000 प्लस 1000 प्लस 1500 है, प्लस त्यसपछि 500 प्लस तपाईँको यहाँ पनि कति हुन्छ? 500। 4 4 8 9, 9500 भयो। माथि तपाईँको कति भयो भने 9500 भयो। 1000, 2000, 3000, 4500 भयो हामीसँग। यसरी तपाईँले गर्नुहोला। यति गरेपछि अब यसलाई तपाईँले डिभाइड गर्नु है त, कति आउँछ तपाईँको? यो तपाईँको एन्सर आउनुभयो 2.11। तपाईँको के आयो? तपाईँको चाहिँ टाइम्स आयो त। तपाईँले हेर्न सक्नुहुन्छ, यहाँ पनि 2.11 टाइम्स आयो करेन्ट रेसियो। अब कसको पालो? अब क्विक रेसियो झिक्नु पऱ्यो। अब हेर्न सक्नुहुन्छ, यसको आइमा के झिक्न पऱ्यो यहाँ? तपाईँको चाहिँ क्विक रेसियो झिक्न पऱ्यो है त। क्विक रेसियो तपाईँलाई मैले भनिसकेको छु, क्विक रेसियो भनेको क्विक एसेट्स हो अपन करेन्ट लाइबिलिटिज हो। दिमागमा कन्सेप्ट है, क्विक एसेट्सभित्र के पर्दैन त? सबै कुरा पर्छ। करेन्ट एसेट्समा जे हुन्छ, क्विक एसेट सबै कुरा त्यही हुन्छ। जस्ट एउटा कुरा हुन्न, के हुन्न गरे? इन्भेन्ट्री हुन्न। तपाईँको एकाउन्ट रिसिभेबल पनि पर्छ, क्यास इन ह्यान्ड पनि पर्छ, क्यास एट ब्याङ्क पनि पर्छ, मार्केटमा सेक्युरिटी पनि पर्छ, तर इन्भेन्ट्री चाहिँ हुन्न है त। तपाईँले जोड्नु भयो भने यो जोड्नु, account receivable, cash in hand, cash at bank अनि अथवा मार्केट सेक्युरिटी, यति चारवटा जोड्नु भयो भने तपाईँको के आउँछ? क्विक एसेट्स आउँछ। त्यसरी गरे पनि हुन्छ, अथवा तपाईँले डाइरेक्ट सिए माइनस इन्भेन्ट्री लेखिनु हुन्छ, कुरा एउटै हो है त। यो लेख्दै यो लेख्दै नलेख्नु भनेको र इन्भेन्ट्री घटाउनु भनेको एउटै हो। जस्तो कि तपाईँले यो एकाउन्ट रिसिभको 4000, क्यास इन ह्यान्डको 200, क्यास एट ब्याङ्कको 800 र मार्केट सेक्युरिटीको 500, यति तपाईँको चारवटा जोड्नु भयो भने तपाईँको 5500 नै आउँछ। अथवा तपाईँको सिएमा इन्भेन्ट्री घटाए पनि 5500 नै आउँछ। कुरा एउटै हुन्छ है त। जस्तो तपाईँ हेर्न सक्नुहुन्छ, सिए भनेको करेन्ट एसेट्स हो। करेन्ट एसेट्स मैले भर्खर माथि कति निकाल्थ्यो अरे? 9500 निकाल्थ्यो। त्यसमा इन्भेन्ट्री 4000 घटाइदिनु पनि त्यही हो है, घटाउनु पनि त्यही हो। र तपाईँ यो लेख्दै नलेख्नु, त्यो चारवटा मात्रै जोड्नु पनि त्यही हो है। कुरा एउटै हो, घटाउनु भएको र लेख्दै नलेख्नु एउटै हो। यो तपाईँको 4500 हामीले माथि निकालिसकेको छौँ है त। ल, माथिको एन्सर कति आउँछ भने 5500 आउँछ भने तलको हामीसँग भाग गर्नु होला। यो कति आउँछ? 1.22 टाइम्स आउँछ। ल है, तपाईँ हेर्न सक्नुहुन्छ, यसरी 1.22 आयो। अब यो तपाईँको एमा भ्यायो। अब बीमा जाउँ। अब बीमा तपाईँको सबै पहिला पहिला तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, बीमा चाहिँ हामीलाई प्रश्नमा यहाँ के दिइरहेको छ, के सोधिरहेको छ भने प्रफिट मार्जिन रेसियो। अब प्रफिट मार्जिन रेसियोको फर्मुला के हो, अब बुझ्न पर्ने हुन्छ तपाईँले ध्यानले अब है त। तपाईँलाई मैले हिजो नै गरिसकेको छु यो कुरा चाहिँ। बीमा जाउँ। तपाईँलाई सोधेको छ यहाँ चाहिँ के सोधेको छ? प्रफिट मार्जिन रेसियो। यसको फर्मुला भनेको तपाईँको माथि नेट इन्कम हुने गर्छ र अपनमा चाहिँ के हुने गर्छ यहाँ तपाईँको सेल्स। यसरी हेऱ्यो भने हामीसँग सेल्स त छ, हामीसँग 2 लाख रुपियाँ दिएको छ सेल्स भनेर यसरी है। तपाईँ हेर्न सक्नुहुन्छ, यहाँ सेल्स सुरुमै दिएको छ, सेल्स कति? 2 लाख रुपियाँ दिएको छ। तर यो क्वेसनमा कतै पनि हामीलाई नेट इन्कम दिएको छैन है त। अब नेट इन्कम दिएको छैन भने अब हामीले के गर्ने त भन्दाखेरि तपाईँ नेट इन्कम छैन ल के गर्ने त आउनु आएन भनेर तपाईँ एउटा फर्मुला सिकाउँछ है। त्यही नेट इन्कम नदिएको कारणले नै हामीलाई के यो क्वेसनमा के इबिआइटी दिएको, इबिआइटीबाट हामीले के निकाल्न पर्छ भने नेट इन्कम निकाल्न सकिन्छ है। त्यो भएर चाहिँ नेट इबिआइटी दिन्छ हामीसँग। यो एउटा फर्मुला तपाईँ दिमागमा राख्नु होला। यो फर्मुला यहाँ मात्रै होइन, अरू यसपछि अरू अरू च्याप्टर पनि छ अझै पछि, त्यसमा पनि काम लाग्छ। यो नेट इन्कम चाहिँ सधैँ जान्नुपर्छ, दिमागमा राख्नुपर्छ, दिमागमा फिट राख्नु होला। नेट इन्कम निकाल्ने फर्मुला तपाईँको यहाँ के छ भने यो तपाईँको चाहिँ यहाँ फर्मुला छ इबिआइटी माइनस I है त, वान माइनस तपाईँको टी गर्नु होला। यति गऱ्यो भने तपाईँ।
के आउँछ? नेट इन्कम चाहिँ सधैँ यो युज हुन्छ तपाईँको, यहाँ मात्रै होइन, यसपछि अर्को च्याप्टर छ दुई तिनवटा पछाडि, त्यसमा पनि तपाईँको यो काम लाग्छ। इबिआइटी भनेको तपाईँको माथि हामीले 40,000 झिकिसकेको छौँ, 40,000 राख्नु होला। इन्ट्रेस्ट हामीले माथि कति झिकेको? 550 झिकेको छ माथि इन्ट्रेस्ट है। माथि तपाईँ दिनुभएको छ नि माथि यी इन्ट्रेस्ट चाहिँ 550, इबिआइटी चाहिँ 40,000 झिकेको थियो, त्यो राखिन्छ। र त्यसै गरी फेरि अब 1 माइनस 3 टी भनेको ट्याक्स, ट्याक्स भनेको 0.5 है त, 50% भनेको 0.5। अब तपाईँले यो घटाउनु फर्स्टमा 40,000मा तपाईँले फर्स्टमा 550 घटाउनु होला। यो तपाईँको आउँछ 39,450 आयो। इन्टु गर्न फेरि तपाईँले वानमा 0.5 घटायो भने 0.5 नै आउँछ। अब यो दुइटा तपाईँले इन्टु गरेर राखिदिनु होला। कति आउँछ भने तपाईँको 19,725 आयो। देख्नु भएको छ, नेट इन्कम आयो। यो नेट इन्कमबाट तपाईँले यहाँ राख्नु पायो 19,725 तपाईँले गर्नु होला यसरी। यति गरेपछि तपाईँले अब यसलाई चाहिँ डिभाइड गर्नु होला। डिभाइड गर्दा तपाईँको सकेसम्म फिक्स फोरमा राख्नु है त। तब यसको एन्सर कति आउँछ? 0.0986 आउँछ। त्यो भनेको 9.86 तपाईँको के आयो? पर्सेन्ट आयो। तपाईँले हेर्न सक्नुहुन्छ यहाँ पनि 9.8625, यहाँ चारवटा लेखेको छ, मैले यहाँ चाहिँ दुईवटामा लेखेको छु। ल, 9.86 आयो। यसरी हामीले के झिक्न सकिन्छ भने प्रफिट मार्जिन रेसियो पनि झिक्न सकिन्छ है। दिमागमा राख्नु नेट इन्कम निकाल्ने फर्मुला। कहिले कहिले फेरि तपाईँलाई एउटा कुरा भनिदिइहाल्छु, फेरि कहिले कहिले फेरि हामीलाई फेरि नेट इन्कम दिन्छ, अगाडिको नेट इन्कम दिन्छ, इबिआइटी चाहिन्छ, फेरि इबिआइटी निकाल्छ। यो नेट इन्कमबाट फेरि इबिआइटी निकाल्न पर्छ। फेरि अगाडिको नेट इन्कम दिन्छ, आई दिन्छ, टी दिन्छ, इबिआइटी निकाल्न पर्छ है त। इबिआइटी चाहिँ हामीलाई कहाँ चाहिन्छ भने एउटा फर्मुला छ हाम्रो, इन्ट्रेस्ट कभरेज रेसियो भन्ने फर्मुला छ है त। यसलाई हामीले के भन्छ? टिआइई भन्ने गर्छ क्या, टाई रेसियो भन्छ है। यसको फर्मुला चाहिँ के हुन्छ भने इबिआइटी हुन्छ, अपनमा आई हुन्छ। यस्तो केसमा फेरि तपाईँलाई यो सोधेको टिआई टाई सोधेको छ भने इबिआइटी चाहियो, इबिआइटी छैन भने फेरि नेट इन्कम दिन सक्छ। नेट इन्कमको ठाउँमा नेट इन्कम भ्यालु राख्ने, इबिआइटीलाई इबिआइटी लेख्ने, आई दिएको हुन्छ, वान माइनस टी गरेर यहाँबाट इबिआइटी झिकेर फेरि यहाँ राख्नुपर्ने हुन्छ। त्यस्तो नै कन्डिसन आउन सक्छ है। कन्डिसन दिमागमा हुनु पऱ्यो सबै कन्डिसन तपाईँको। फेरि यो रेसियोको कुरा, रेसियो भन्ने च्याप्टरहरू के अरे लजिक लगाउन जान्नुपर्छ आफूले पनि। मैले त काम हल्का छ तपाईँलाई सिकाउनु मात्रै, बाँकी चाहिँ लजिक चाहिँ आफ्नो आफ्नो पनि चाहिन्छ यहाँ चाहिँ। ल, थर्ड नम्बर जाऊँ अब, फिक्स एसेट टर्नओभर रेसियो। तपाईँलाई मैले हिजो नै भनिसकेको छु, टर्नओभर भन्ने बित्तिकै माथि जहिले पनि के हुन्छ अरे? सेल्स हुने गर्छ है त। सीमा जाऊँ ल। यहाँ हामीलाई के सोधेको छ? यहाँ चाहिँ फिक्स एसेट्स टर्नओभर भनेको छ ल है त। यो भनेको टर्नओभर भन्ने बित्तिकै माथि सेल्स हुन्छ, अगाडि चाहिँ अपरमा चाहिँ के हुन्छ? फिक्स एसेट्स हुने गर्छ है यसरी। अब फिक्स एसेट तपाईँलाई थाहै छ, यहाँ 2 लाख रुपियाँ दिइराखेको, सेल्स भनेको 2 लाख रुपियाँ दिएको छ। फिक्स एसेट भनेको तपाईँको यहाँ चाहिँ gross property and plant। Fix एसेटभित्रमा के के पर्छ? Plant, property, land, building, plant, के अरे फर्निचर, इक्विपमेन्ट होइन, यसरी पर्ने गर्छ। त्यो भएर चाहिँ हामीसँग यो प्रपर्टी एन्ड प्लान्ट भनेपछि हामीसँग यो चाहिँ हाम्रो सम्पत्ति भयो। कति दिएको छ? 20,000 रुपियाँ दिएको छ, जसमा डिप्रिसिएसन 8,000 छ अरे। भनेपछि 20,000 रुपियाँ एमाउन्टमा डिप्रिसिएसन छ भने तपाईँले चाहिँ घटाइदिनु होला है त। डिप्रिसिएसन छैन चाहिँ घटाउनु पर्दैन, छ भने घटाउनु होला। 2 लाख रुपियाँले हामीले कतिले भाग गर्नु पर्छ? त्यसो भए 12,000ले भाग गर्नु होला। गर्दा तपाईँको यसको एन्सर कति आउँछ भने यहाँ आउँछ 1666, तपाईँको यहाँ चाहिँ 7 पोइन्ट पछि छ, यहाँ पोइन्ट पछि लेखेको छैन यसरी, यहाँ पोइन्ट पछि प्याक फिक्स जिरोमा राखेको छ किताबमा चाहिँ। यदि पोइन्ट पछि लेख्न मन छ भने लेखिनु भयो, तपाईँको इच्छा हो है त। यहाँ चाहिँ किताबमा लेखेको छ, मैले त्यो भएर मैले पनि लेखेन है त। यहाँ तपाईँ हेर्न सक्नु, यति लेखेको छ। अब अन्तिममा तपाईँ यहाँ क्वेसनमा के सोधेको छ? यहाँ तपाईँको डेप्ट इक्विटी रेसियो। अब डेप्ट इक्विटी रेसियोको फर्मुला के हो त? त्यो पनि तपाईँलाई मैले अस्ति भर्खर लेखिदिइसकेको छु। दुईवटा हुन्छ, कि त लङ टर्म कि त डेप्ट, कि त तपाईँलाई इक्जाममा डेप्ट रेसियो सोध्छ कि त डेप्ट इक्विटी रेसियो सोध्छ है। तपाईँलाई एउटै हो है त। जस्तो कि तपाईँलाई यहाँ तपाईँ के सोधेको छ भने यसको डीमा चाहिँ यहाँ तपाईँलाई सोधेको छ डेप्ट इक्विटी रेसियो सोधेको छ। तपाईँलाई मैले अस्ति नै भनिसकेको छु, जस्तो कि यहाँ डेप्ट इक्विटी सोधे पनि अथवा तपाईँलाई हुन्छ नि डेप्ट रेसियो सोधे पनि, यस्तो डेप्ट रेसियो सोधे पनि लगभग लगभग एउटै हुन्छ है। डेप्ट भन्ने बित्तिकै माथि जहिले पनि के हुन्छ? जस्तो कि टर्नओभर भन्ने बित्तिकै माथि सेल्स हुन्छ नि, रिटर्न भन्ने बित्तिकै माथि नेट इन्कम हुन्छ नि, त्यसरी डेप्ट भन्ने बित्तिकै माथि जहिले पनि के हुन्छ? टोटल डेप्ट हुन्छ। यो कुरा तपाईँले दिमागमा राख्नु होला। यहाँ पनि त्यही हो, यदि डेप्ट रेसियो सोधे पनि त्यही हो, माथि तपाईँको के हुन्छ? जहिले पनि टोटल डेप्ट नै हुने गर्छ यसरी है। अब डिफ्रेन्ट के छ भने इक्विटी छ यसको पछाडि भने तल चाहिँ के राखिन्छ भने टोटल इक्विटी राखिन्छ। यसमा चाहिँ तपाईँको के राखिन्छ भने टोटल एसेट्स राखिन्छ। यति डिफ्रेन्ट हो। तपाईँलाई यो चाहिँ सोधेछ, जस्तो तपाईँलाई मैले बुझाउन मात्रै लेखिदिएको यो चाहिँ है त। हिजो हामीले गरिसकेको छौँ, यदि सोध्यो भने यसो दिमागमा राख्नु होला। इक्विटी छ भने अपरमा इक्विटी, डेप्ट रेसियो छ भने अपरमा टोटल एसेट्स हुन्छ, यसो दिमागमा राख्नु होला। या तपाईँ टोटल डेप्ट भनेको म तपाईँलाई हिजो नै भनिसकेको छु, यो भनेको करेन्ट लाइबिलिटिजमा हामीले लङ टर्म डेप्ट हामीले जोड्न पर्छ, टोटल डेप्ट आउँछ। र इक्विटी भनेको अब यो तपाईँ एउटा कुरो थाहा पाउनुपर्छ है। इक्विटी भनेको तपाईँलाई हामीले हिजो चाहिँ हामीले हिसाब गर्दा तपाईँलाई टोटल इक्विटी डाइरेक्टली के दिथ्यो? कमन इक्विटी, ओनर इक्विटी भनेर दिथ्यो।
है त तपाईँलाई हिजो चाहिँ डाइरेक्टली। तर आज चाहिँ हामीलाई त्यसरी डाइरेक्ट दिएको छैन। आज चाहिँ हामीलाई यहाँ के के मिलेर बन्छ भने हामीले निकाल्न पर्छ। सबैभन्दा पहिला है त, यतिमा चाहिँ नि पेड इन क्यापिटल, यो तपाईँको इक्विटीभित्र पर्छ। पेड इन क्यापिटल हामी यो इक्विटीभित्र पर्छ एउटा, प्लस त्यसपछि प्रिफरेन्स सेयर स्टक पनि पर्छ, प्रिफरेन्स स्टक, कमन स्टक सबै पर्छ। यसरी प्रिफरेन्स स्टक पनि पर्छ, प्लस त्यसपछि तपाईँ यहाँ के दिएको छ? रिटेन अर्निङ छ, यो पनि हाम्रो पर्छ, रिटेन अर्निङ पनि पर्छ। प्लस के छ यहाँ? कमन स्टक छ, कमन स्टक पनि पर्छ। तपाईँलाई मैले यो अस्ति लेखिदिइसकेको छु है, उसमा अगाडि फर्मुलामा भने के के पर्छ भनेर सबै लेखेको छु। यो बाहेक तपाईँको रिजर्भ होला गरे, यो बाहेक तपाईँको के अरे यो प्रफिट एन्ड लस होला गरे, त्यसो छ भने त्यो पनि हामीले प्लस गर्नुपर्छ। त यहाँ चाहिँ रिजर्भ छैन, प्रफिट एन्ड लस पनि छैन, त्यो छ भने त्यो पनि हामीले प्लस गर्नु होला। र माइनस चाहिँ यहाँ ट्रेजरी स्टक, ट्रेजरी स्टक minus हुन्छ। त्यसै गरी प्रिलिमिनरी एक्सपेन्सेस माइनस हुन्छ, त्यसै गरी अन्डर राइटिङ कमिसन माइनस हुन्छ। त्यो सबै तपाईँलाई मैले अगाडि लेखिदिइसकेको छु है त। यहाँ चाहिँ तपाईँलाई फेरि माइनस ट्रेजरी स्टक गर्नु, तपाईँलाई मैले सबै फर्मुला पनि लेखिदिइसकेको छु है त। त्यो चाहिँ तपाईँले त्यहाँ हेर्न सक्नुहुन्छ। अब कति कति एमाउन्ट दिएको छ यसको, तपाईँ यहाँ दिएको छ 3000 रुपियाँ प्लस 1000 रुपियाँ प्लस 7000 रुपियाँ प्लस 2000 रुपियाँ प्लस 1000 माइनस 1000 रुपियाँ है त। सबै तपाईँ यसो गर्नु होला। 7मा 3 कति भयो? 10, 11, 13, 13मा 1 घटाइ कति हुन्छ यहाँ चाहिँ? 12,000 भयो। भनेपछि तपाईँको यहाँ इक्विटीमा चाहिँ तपाईँले कति राख्न पायो? 12,000 राख्न पायो। करेन्ट लाइबिलिटिज भनेको तपाईँले यहाँ झिक्नु भएको थियो है, करेन्ट लाइबिलिटिजको यो सबै जोड्दा, करेन्ट लाइबिलिटिज सबै जोड्दा कति आएको थियो? 4500 आएको थियो करेन्ट लाइबिलिटिजको पैसा। मैले यहाँ चाहिँ ल 4500 नै लेखिदियो, प्लसको प्लस। लङ टर्म डेप्ट तपाईँले यहाँ डाइरेक्ट दिएको छ, लङ टर्म डेप्ट भने डाइरेक्ट 5000 रुपियाँ दिएको छ, सिधै 5000 लेखिदिनु होला। र इक्विटीको कति आएको छ यहाँ तपाईँको चाहिँ 12,000 आएको छ, तपाईँले हेर्न सक्नुहुन्छ। तपाईँलाई मैले हिजो होमवर्क पठाएको थियो, गर्नुभयो कि गर्नु भएन? गर्नै गर्नु, जति गर्दैन फेरि त्यति आउने हिसाब फेरि तपाईँलाई भन्छु। यो रेसियो भन्ने च्याप्टर 10 मार्क्सको आउँछ, स्योर हो, 100% स्योर आउने। आरामले नबस्नु होला। तपाईँको नि रेगुलरको ओल्डको पनि र के अरे चान्सको पनि इक्जाम रुटिन सेम हो, एउटै हो। तर तपाईँलाई एउटा कुरा भनिदिइहाल्छु, यो चान्सको चाहिँ इक्जाम सेन्टर अलिक टाढा टाढा पर्छ है, नजिक चाहिँ पर्दैन, मलाई पहिल्यै भन्छु। जस्तै कि अस्ति चाहिँ फोर्थ इयरको बुटवलमा परेको थियो कतिको, त्यो भएर अहिले नै तपाईँको सेन्टर कहाँ कहाँ पर्छ बुझेर राख्नु होला। ओल्ड अस्ति अघि मलाई बिहान एउटा पोस्ट पढेको कि बिचरा एउटा केटाको 5 दिन विदेशबाट छुट्टी लिएर आएको रहेछ, उसलाई इक्जाम सेन्टर थाहै नरहेछ। उसले के गरेछ भने नजिकको सधैँ पढिराख्ने कलेजमा भनेर सोचेरहेछ, सधैँ पढिराख्ने कलेजमा गएको त त्यहाँ त नरहेछ, ए कति कति घन्टा टाढा दमकमा परेछ, त्यसको गाउँ चाहिँ उता छुट्टै दमकमा परेछ। अब त्यहाँ गयो भने बाइकमा जाने पनि नभेट्ने, इक्जाममा आउन आधी घन्टा थियो अरे, अब बाइकमा गयो नभेट्ने, हेलिकप्टर गयो मात्रै भेट्ने, अब त्यस्तो त्यस्तो हुन्छ। त्यही भएर तपाईँले पहिला इक्जाम सेन्टर कहाँ छ भनेर बुझ्नु है। चान्सको लागि चाहिँ ओल्डले चाहिँ पर्दैन, चान्सले चाहिँ के के चान्सको अलिक टाढा टाढा परेछ क्या अहिले, किनभने चान्सको विद्यार्थी धेरै छैन, त्यही भएर दुई तिनवटा जिल्लाको एउटा ठाउँमा पारेछ, त्यही भएर चाहिँ अलिक बुझ्नु होला यो चान्सको विद्यार्थीले चाहिँ। र यसरी तपाईँले यो हिसाब सल्भ गर्न सकिन्छ, तपाईँले हेर्न सक्नुहुन्छ। र यो त भयो तपाईँको सिम्पल खाले कुराकानी है त। म तपाईँलाई अब अहिलेसम्म सिकाएको सिम्पल। अब तपाईँलाई म एउटा कुरा के सिकाउँछु भने अब इन्ट्रेस्टिङतिर जान्छु है। सबैभन्दा बढी इक्जाममा सोधेको प्रश्न तपाईँ एउटा कुरा, अब तपाईँलाई म अहिलेसम्म तपाईँलाई मैले जति पनि हिसाब सिकाएको छु नि सबमा क्या तपाईँलाई मैले अगाडिको मात्रै के अरे अगाडिको निकाल्ने सिकाएको थिएँ, पछाडिको सबै दिएको थियो। अब म तपाईँलाई के सिकाउनु गइरहेको छु भने अगाडिको दिने, पछाडिको निकाल्नु पर्ने, पछाडिको कि त माथिको कि त तलको निकाल्नु पर्ने हो, त्यस्तो सिकाउँछु तपाईँलाई। सबैभन्दा पहिला म तपाईँलाई कुन क्वेसन गर्छु भने 2074मा सोधेको क्वेसन, 2074, 2071, यो क्वेसन चाहिँ तपाईँलाई लगभग लगभग 6-7 चोटि आइसकेको छ इक्जाममा है त। 6-7 चोटि कसरी आएको छ भने तपाईँले दिनुभएको छ नि, हेर यहाँ 74मा छ the following data apply to Jyoti company भनेर यहाँ क्यास एन्ड मार्केटेबल सेक्युरिटी भने यहाँ चाहिँ तपाईँको 1 लाख रुपियाँ दिएको छ है। कहिले कहिले चाहिँ 1 लाखकै 100 रुपियाँ मात्रै गरिदिन्छ क्वेसनमा इक्जाममा, कहिले 1000 रुपियाँ गरिदिएको छ, कहिले 10,000 गरेर दिला गरे। क्वेसन चाहिँ यही छ, तर एउटा जिरो थप्ने घटाउने त्यस्तो गरेर तपाईँलाई यो क्वेसनमा 4 5 6 7 चोटि आइसकेको छ इक्जाममा। एकदमै बढी क्वेसन चाहिँ यही हो, सबै कुरा सोध्ने यही हो। जस्ट घरि जिरो दुईवटा तिनवटा, घरि जिरो तिनवटा राख्ने, घरि चारवटा जिरो राख्ने सबैमा। त्यसो गरी तपाईँलाई क्वेसनमा आइरहेको छ है। धेरै पटक आएको छ यो क्वेसन चाहिँ, एकदम इम्पोर्टेन्ट क्वेसन छ यो पनि। तपाईँ के थाहा तपाईँको पालो पनि आउँछ कि होइन नि, तर त्यही भएर टिक लगाएर राख्नु होला। अब यहाँ क्यास एन्ड मार्केटेबल सेक्युरिटी कति पैसा दिएको तपाईँ यहाँ चाहिँ 10 लाख 10 1 लाख रुपियाँ दिएको छ। तपाईँलाई यहाँ के दिएको छ भने क्यास एन्ड मार्केटेबल सेक्युरिटीको कति रुपियाँ दिएको छ भने तपाईँ यहाँ चाहिँ 1 लाख रुपियाँ दिइरहेको छ। त्यसै गरी तपाईँलाई म यो लेख्न पऱ्यो, म डाइरेक्ट गरिदिन्छु, सरी। यहाँ त्यसै तपाईँ यहाँ सेल्स दिएको छ 10 लाख रुपियाँ, फिक्स एसेट्स दिएको छ 2,83,050 रुपियाँ, नेट इन्कम दिएको छ 50,000, क्विक रेसियो दिएको छ 2 दिएको छ, करेन्ट रेसियो दिएको छ 3 दिएको छ, डिएसओ दिएको छ 40 डेज। हामीले चाहिँ हिजो चाहिँ डिएसओ आफै निकाल्न पर्थ्यो, यहाँ आज दिएको छ। र रिटर्न इक्विटी पनि हिजो हामीले आफै निकाल्थ्यो भने यहाँ तपाईँलाई दिइसकेको छ। र यहाँ डेज इन अ इयर कति मान्न पठाएको छ? 360 मान्न पठाएको छ है। त ल हेर, Jyoti has not issue any preference stock गरे र फाइन्ड ज्योतिको के फाइन्ड पत्ता गर्न पठाएको छ भने फर्स्टमा चाहिँ तपाईँलाई यहाँ एकाउन्ट रिसिभल निकालो भन्छ है। यहाँ एकाउन्ट रिसिभल निकाल्न पठाएको छ। अब एकाउन्ट रिसिभल हामीले कहाँबाट निकाल्छ? तपाईँ दिमागमा एउटा कन्सेप्ट राख्नु, तपाईँमा दुईवटा अप्सन दिन्छु, ख्याल राख्नु। इक्जाममा फेरि दुईवटा मध्ये एउटा युज गर्नुपर्छ, त्यो तपाईँको दिमाग आफूले पनि लगाउनु पर्छ हल्का छ। तपाईँलाई यदि एकाउन्ट रिसिभलको सोधिहाल्यो भने तपाईँलाई इक्जाम नम्बर वानमा तपाईँलाई के यदि एकाउन्ट रिसिभलको निकालो भने, यो त अगाडिको होइन, यो त पछाडिको, एकाउन्ट रिसिभलको निकालो भनिदियो भने तपाईँले दिमागमा के कन्सेप्ट राख्नुपर्छ? सबैभन्दा पहिला तपाईँले त्यहाँ क्वेसनमा के डिएसओ खोज्ने, डिएसओ छ कि छैन त्यहाँ खोज्नु। त्यहाँ दिएको छ है, डिएसओ दिएको छ 40 दिन भने चाहिँ यहीँ डिएसओबाट निकाल्न पायो। अब डिएसओ दिएन भने कहाँबाट निकाल्ने, त्यो पनि तपाईँले थाहा पाउनुपर्छ। फेरि ख्याल राख्नु है, सधैँ डिएसओ दिन्छ नै भनेर नसोच्नु तपाईँले, नदिनु सक्छ डिएसओ। फेरि अहिले चाहिँ दिएको छ, दिएको छ भने तपाईँले डिएसओको फर्ममा तपाईँलाई के सिकाएको थियो अरे? डेज इन अ इयर लेखाएर सिकाएको थियो, इन्टु एकाउन्ट रिसिभल भनेर सिकाएको थियो तपाईँलाई मैले, र इन्टु के भन्थ्यो, अपरमा के भन्थ्यो तपाईँ यहाँ सेल्स भन्थ्यो। तपाईँलाई अहिले चाहिँ डिएसओ दिइसकेको छ। डिएसओ कति दिएको तपाईँ यहाँ चाहिँ 40 डेज दिएको छ, अगाडि तपाईँको 40 भयो। डेज इन अ इयर 360 मान्न पठाएको छ, यो तपाईँको यहाँ 360 भयो। एकाउन्ट रिसिभल चाहिँ छैन, यो निकाल्न पठाएको। सधैँ तपाईँलाई इक्जाममा अगाडिको मात्रै सोधिन्छ, नसोध्नु होला, अगाडिको दिएर पछाडिको पनि सोध्न सक्छ इक्जाममा है, तपाईँ दिमाग राख्नु पऱ्यो। र सेल्स कति दिएको छ? सेल्स यहाँ तपाईँलाई 10 लाख रुपियाँ दिइरहेको छ। यसरी यहाँ उपरमा 10 लाख रुपियाँ राखिदिनु होला यसरी। अब क्रस मल्टिप्लिकेसन त तपाईँलाई आउँछ नै यसरी। र तपाईँ यहाँ कति हुन्छ? 360 इन्टु एकाउन्ट रिसिभल भइहाल्यो, बराबर 40 इन्टु 10 लाख रुपियाँ गर्नु होला। अब यहाँ एकाउन्ट रिसिभल बराबर 40 इन्टु 10 लाख रुपियाँ नै गर्नु होला, अपनमा 360 गर्नु है त यसरी। यति गरेपछि अब कति एन्सर आउँछ ल? 40 इन्टु 10 लाख रुपियाँ भागा 360 गर्नु होला। गर्नुभयो भने यसको एन्सर आउँछ 111,111.11। तपाईँको के आयो? एकाउन्ट रिसिभलको एन्सर आयो। तपाईँ देख्नु भएको छ नि, देखाइदिन्छु एन्सर 111 पनि यहाँ छ नि, एन्सर आइसक्यो। मानौ ल, यो त भयो तपाईँले डिएसओबाट निकाल्यो, डिएसओ दियो, डिएसओ दिमागमा कन्सेप्ट राख्नु है। तपाईँले यदि एकाउन्ट रिसिभल सोधेको छ भने सबैभन्दा पहिला त्यहाँ डिएसओ खोज्नु होला। अब डिएसओ छ भने डिएसओबाट निकाल्न पायो। यदि डिएसओ दिएको छैन, डिएसओ दिएको छैन तर हामीले एकाउन्ट रिसिभल निकाल्न पर्यो भने अर्को तरिका कहाँबाट छ भने, अब अर्को चाहिँ हाम्रो एकाउन्ट रिसिभल कहाँ युज हुन्छ त भने, अर्को चाहिँ हाम्रो युज हुने भनेको कि त क्विक रेसियोमा हुन्छ कि त तपाईँको केमा हुन्छ? करेन्ट रेसियोमा हुन्छ। सबैभन्दा पहिला एकाउन्ट डिएसओ दिएको छ भने क्विक रेसियोबाट बुझ्ने। क्विक रेसियोको फर्ममा तपाईँलाई मैले के सिकाएको थियो? एकाउन्ट के अरे क्विक एसेट्सको अपन तपाईँलाई मैले के सिकाएको थियो? Current liability. त्यस्तो केसमा के तपाईँलाई के यो क्विक रेसियो दिएको हुन्छ, जस्तो यहाँ पनि दिएको छ, एउटा इक्जाम्पल जस्तो यो यहाँ पनि दिएको छ, यसरी क्विक रेसियो दिएको छ, 2 दिएको छ मान है त। अब तपाईँ यहाँ 2 भने यसको राख्न पर्छ। क्विक एसेट्सभित्र के के पर्छ भने एउटा क्यास पर्छ, एउटा एकाउन्ट रिसिभल पर्छ, इन्भेन्ट्री चाहिँ पर्दैन फेरि, र अपरमा करेन्ट लाइबिलिटिज भन्छ। त्यस्तो केसमा तपाईँलाई के हुन्छ? यो अगाडिको टूको टू लेखिन्छ मान लो है, एउटा इक्जाम्पल मात्रै दिएको, यो 50,000 दिएको छ ल, क्यास भने 50,000 दिएको छ अरे, एकाउन्ट रिसिभल छैन गरे, र करेन्ट लाइबिलिटी तपाईँको यहाँ चाहिँ ल कति छ? 1 लाख रुपियाँ छ। यसरी गरेर फेरि तपाईँले यहाँ पनि वान राखेर क्रस निकाल्न सक्नुहुन्छ। तपाईँले डिएसओ छ भने, एकाउन्ट रिसिभल सोधेको छ भने कि त डिएसओ खोज्नु सबैभन्दा पहिला, डिएसओ निकाल्न मिल्छ कि हेर्नु। यदि डिएसओ दिएको छैन भने हामीले क्विक रेसियोबाट निकाल्न पर्छ भनेर दिमागमा कन्सेप्ट हुनुपर्छ है त। एउटा मात्रै तरिका सोचेर होइन, जहाँ जहाँ हाम्रो एकाउन्ट रिसिभल युज भएको हुन्छ त्यो फर्मलाई हामीले सोध्न पर्छ। अब भोलि क्विक रेसियोबाट निकाल्न मिलेन भने करेन्ट रेसियोबाट निकाल्न सकिन्छ। अर्को हामीले एकाउन्ट रिसिभल युज हुने फर्ममा के हो? करेन्ट रेसियो हो। यस्तो बुझ्न पर्छ, ख्याल राख्नु। तपाईँको हल्का आफ्नो पनि लजिक लगाउनु जान्नु पऱ्यो है त। यो एउटा भयो। अब दोस्रो नम्बर जाऊँ। दोस्रो नम्बर तपाईँ देख्नु भएको छ, यहाँ के दिएको छ? Current liabilities. अब करेन्ट लाइबिलिटिज तपाईँको युज हुने भनेको तपाईँ थाहा छैन केमा हुन्छ, कि त क्विक रेसियोमा हुन्छ करेन्ट लाइबिलिटिज, कि त के हुन्छ तपाईँको करेन्ट रेसियोमा हुन्छ के करेन्ट लाइबिलिटिज। अब तपाईँको क्विक रेसियोबाट निकाल्ने कि है करेन्ट रेसियोबाट निकाल्ने? अब करेन्ट लाइबिलिटिज त अपनको, यो अपनको करेन्ट लाइबिलिटिज सोधेको हेर। अब यहाँ कहाँबाट निकाल्ने? योबाट निकाल्ने कि योबाट निकाल्ने, त्यो पनि तपाईँले बुझ्न पर्छ। अब हेर है, तपाईँ दुइटाबाट अब जुन पनि हुनसक्छ। अब है त, अब कि त अब तपाईँ सबैभन्दा पहिला बुझ्नु है त। ल, तपाईँलाई यदि मैले करेन्ट रेसियोबाट निकाल्न सोचौँ ल, तपाईँले अब ल अब मैले निकाल्न पऱ्यो करेन्ट लाइबिलिटिज। यदि मैले करेन्ट लाइबिलिटिज निकाल्न छ भने मैले फर्स्टमा मैले सोचेँ करेन्ट रेसियोबाट। करेन्ट रेसियोको फर्ममा मेरो के हो अरे? करेन्ट रेसियोको फर्ममा मेरो करेन्ट एसेट्सको अपन करेन्ट लाइबिलिटिज हो। यो अपनको करेन्ट लाइबिलिटिज निकाल्न पऱ्यो। यो तपाईँलाई मलाई दिएको छ, अगाडि 3 राखौँ ल है त, मलाई दिएको छ ल। अब तलको निकाल्न छ भने माथि मेरो सबै हुनपर्छ है। अपनको निकाल्न छ भने माथि मेरो सब हुनपर्छ। करेन्ट एसेट्सभित्र के के पर्छ त? करेन्ट एसेट्सभित्र तपाईँको पर्छ क्यास पनि पर्छ, रिसिभल पनि पर्छ, साथमा इन्भेन्ट्री पनि पर्छ। यसो हेऱ्यो भने क्यास दिएको छ, किताबमै दिएको छ क्यास, यहाँ क्यास किताबमै दिएको छ। एकाउन्ट रिसिभल मैले भर्खर निकालेको, इन्भेन्ट्री छैन भनेपछि हामीले करेन्ट रेसियोबाट यो निकाल्न मिल्दैन। त्यसो भए है त, करेन्ट रेसियोबाट हामीले करेन्ट लाइबिलिटिज निकाल्न मिल्दैन किनकि इन्भेन्ट्री छैन। त्यसो भए कहाँबाट निकाल्ने त भने त्यसो भए हामीले निकाल्न पर्छ कहाँबाट गरे? क्विक रेसियोबाट निकाल्न पर्छ। किन? किनभने क्विक रेसियोमा हामीलाई इन्भेन्ट्री चाहिन्न है त यसरी, किनभने क्विक रेसियो तपाईँलाई 2 दिएको छ। क्विक एसेट्सभित्र के के हुन्छ त? क्विक एसेट्सभित्र एउटा क्यास हुन्छ र अर्को के हुन्छ अरे? एकाउन्ट रिसिभेबल मात्रै हुन्छ। दिएको छ नि। यो तपाईँले हेर्न सक्नुहुन्छ, यो 2को 2 भयो। क्यास तपाईँलाई यहाँ डाइरेक्टली कति दिएको छ? क्यास तपाईँको 1 लाख रुपियाँ दिएको छ। मैले यहाँ 1 लाख रुपियाँ लेख्न पायो। प्लस एकाउन्ट रिसिभेबल भर्खर अगाडि निकालेको, एमा निकालेको 111,111.11 लेख्नु होला। र करेन्ट लाइबिलिटी छैन, दिनुभएको छ नि। दिमागमा युज हुनु पऱ्यो है। तपाईँको करेन्ट रेसियोबाट किन मिलेन? करेन्ट रेसियोबाट चाहिँ तपाईँको अपनको निकाल्न छ भने माथिको सब हुन पऱ्यो। माथिको सबको लागि तपाईँको करेन्ट एसेट्समा त करेन्ट रेसियोमा के के चाहियो? क्यास पनि चाहियो, त्यो त थियो। एकाउन्ट रिसिभेबल पनि चाहियो, त्यो पनि थियो। तर इन्भेन्ट्री चाहिँ थिएन। भनेपछि त्यो भएर चाहिँ हामीले करेन्ट रेसियोबाट करेन्ट लाइबिलिटी निकाल्न मिलेन। अब क्विक रेसियोबाट चाहिँ हामीलाई जम्मा चाहिने के हो त? क्यास र एकाउन्ट रिसिभेबल मात्रै हो। भनेपछि यो दुइटा त छ हामीसँग, भनेपछि बल्ल निकाल्न पाइयो होला। तपाईँ हेर्नुभएको छ तपाईँले यसरी ट्रिकको खेल हो सबै, हेर दिमागको लजिकको खेल हो त। यो तपाईँको के आउँछ? 2 सिएल हुन्छ। यो तपाईँको 211.11 यसरी आउँछ। अब सिएल बराबर तपाईँ यहाँ के हुन्छ? 211111.11 अपनमा तपाईँले 2 गर्नु होला यसरी है त। 21111.11लाई तपाईँले 2ले डिभाइड गर्नु होला। गर्नुभयो भने यसको एन्सर आउँछ 10555 है त। तपाईँको त्यसपछि 5.56 आउने भयो। यसरी हामीले के निकाल्न सकिन्छ भने करेन्ट लाइबिलिटिज पनि हामीले यहाँ निकाल्न सकिन्छ। हेर, के पनि छैन, दिमागको खेल सबै हेर्न सक्नु तपाईँले। यहाँ चाहिँ यसको तपाईँको यो 2को पनि भयो। अब त्यसपछि यहाँ क्वेसनमा के सोधेछ? करेन्ट एसेट्स सोधेछ। अब त्यसो भए करेन्ट एसेट्स कहाँबाट निकाल्न सकिन्छ? करेन्ट रेसियोबाट सकिन्छ करेन्ट एसेट्स निकाल्ने भनेर दिमाग बुझ्नु पर्यो। अब यो सिम्पल छ। अब आएको चाहिँ अब हामीले यहाँ के छ भने करेन्ट रेसियोबाट हामीले के निकाल्ने त? त्यसो भए करेन्ट एसेट्स निकाल्ने। किनकि करेन्ट एसेट्सको फर्मुला के हो? करेन्ट रेसियो बराबर करेन्ट एसेट्स। करेन्ट लाइबिलिटी यो चाहिँ हामीलाई दिइसकेको छ, अगाडिको 3 दिइसकेको छ। करेन्ट एसेट्स चाहिँ हामीसँग छैन गरे। करेन्ट लाइबिलिटी मैले भर्खर निकालेको यहाँ 1055555.56 आएको छ अरे। यहाँ 1 राख्यो भने सिए बराबर, सी भनेको करेन्ट एसेट्स है हामीसँग, बराबर कति आउँछ त? 10555.56 इन्टु 3 गर्नु होला। गर्नुभयो भने यसको एन्सर आउँछ 316666.68 आउने भयो। तपाईँ हेर्न सक्नुहुन्छ है, एन्सर आइसकेको छ। र त्यसै गरी अब टोटल एसेट्स दिमाग अब यहाँ के छ? टोटल एसेट्स सोधेछ तपाईँलाई चाहिँ। अब टोटल एसेट्स निकाल्ने तरिका पनि तपाईँको दुईवटा छ फेरि, दिमाग टोटल दुईवटा छ। सबैभन्दा पहिला तपाईँको के बुझ्नु होला भने टोटल एसेट्स भनेको हामीले हिजो गरेको थियौँ तपाईँलाई फर्मुलामा हिसाब गर्दा पनि तपाईँले यसरी ब्यालेन्स सिट गर्दा के, यसरी ब्यालेन्स सिट हेर्दा के हाम्रो टोटल एसेट्स के के मिलेर आउने रहेछ? एउटा करेन्ट एसेट्स र अर्को फिक्स एसेट्स। करेन्ट एसेट्स र फिक्स एसेट्स मिल्यो भने हाम्रो के आउनेछ? टोटल एसेट्स आउँछ। अब करेन्ट एसेट्सभित्र के के चाहिने रहेछ? क्यास पनि चाहिने रहेछ, रिसिभेबल पनि चाहिने रहेछ, इन्भेन्ट्री पनि चाहिने रहेछ, होइन? त्यसपछि करेन्ट एसेट्स र फिक्स एसेट्स जोड्नु भयो भने सिधै टोटल एसेट्स छ। त्यो भएर हामीसँग करेन्ट एसेट्स निकाल्न छ भने सबैभन्दा पहिला मसँग करेन्ट एसेट्स छ कि छैन र फिक्स एसेट्स पनि छ कि छैन, यो बुझ्न पर्यो। करेन्ट एसेट्स मैले भर्खर माथि निकालेको छ, यहाँ 31666 point, sorry, 6.67 छ, 68 छ। प्लस फिक्स एसेट्स छ कि छैन त यहाँ कसरी हेरौँ मात्रै। यहाँ दिएको छ डाइरेक्ट फिक्स एसेट्स दिएको छ कति? 2,83,050 रुपियाँ दिएको छ। 2,83,050 रुपियाँ दिएको छ। यदि तपाईँसँग करेन्ट एसेट्स त छ तर फिक्स एसेट्स छैन भने फेरि तपाईँले अर्को फर्मुला युज गर्नुपर्छ। फेरि अर्को के फर्मुला युज गर्नुपर्छ, त्यो पनि तपाईँले दिमागमा हुन पर्यो है त। ल, पहिला जोडौँ है त। ल, हामीसँग यसको आयो 599716 पोइन्ट कति आयो? 68 आयो। यसरी तपाईँको यो टोटल एसेट्स पनि आयो। मान लो तपाईँ, ल अब आज अब अर्को तपाईँ भन्छु तपाईँलाई, भोलि तपाईँलाई के करेन्ट एसेट्स त होला, फिक्स एसेट नहोला। अब त्यसो त करेन्ट टोटल एसेट्स झिक्न मिलेन। त्यस्तो खाले केसमा फेरि तपाईँको टोटल एसेट्स कहाँबाट झिक्न मिल्छ भने त्यस्तो खाले केसमा तपाईँलाई चाहिँ इक्जाममा फेरि के दिएको हुन्छ भने टोटल एसेट्स टर्नओभर दिएको हुन्छ। फेरि त्यस्तो केसमा फेरि है, यो दिएको हुन्छ हामीसँग। त्यस्तो केसमा तपाईँलाई के हुन्छ भने माथि सेल्स दिएको हुन्छ, अपनको टोटल एसेट्स झिक्न पर्छ है। जस्तै टोटल एसेट्स टर्नओभर तपाईँ यो 6 दिएको छ, यो 6 राखिन्छ। माथि सेल्स तपाईँको 3 लाख रुपियाँ दिएको छ, 3 लाख रुपियाँ यसरी राखिन्छ र टोटल एसेट्स हामीले यसो गरी उहाँलाई झिक्न पर्ने हुन्छ। दिमागमा कन्सेप्ट राख्नु है। त्यो तपाईँले टोटल एसेट्स सोधेको छ भने फर्स्टमा टोटल एसेट्स भनेको करेन्ट एसेट्स र फिक्स एसेट्स खोज्नु होला, छ भने यहाँबाट झिक्नु होला। यदि करेन्ट एसेट्स, फिक्स एसेट्स दुईवटा मध्ये कुनै पनि एउटा छैन भने योबाट झिक्न मिल्दैन। त्यस्तो केसमा हामीले त्यहाँ त्यसमा के खोज्नु तपाईँले? त्यसपछि टोटल एसेट्स टर्नओभर खोज्नु। टोटल एसेट्स टर्नओभर दिएको छ भने यो दिएको हुन्छ, सेल्स दिएको हुन्छ, अपनको टोटल एसेट्स हामीले निकाल्न पर्छ। दिमागमा तपाईँले लजिक यो दुईवटाको हुन्छ। प्रत्येक कुराको के निकाल्ने कुराको के दुईवटा तिनवटा अप्सन त्यहाँ भएको हुन्छै हुन्छ, बुझ्नुभयो नि? जुन जुनमा हाम्रो, जस्तै यहाँ हामीले टोटल एसेट्स भनेको छ नि, कुन कुनमा हाम्रो टोटल एसेट्सहरू युज हुन्छ त, त्यो हामीले फर्मुला सबै सम्झिनुपर्छ। भोलि यो बाहेक तपाईँको टोटल एसेट्स युज हुने फर्मुला के छ अर्को? रिटर्न अन एसेट्स पनि छ। रिटर्न अन एसेट्समा पनि हाम्रो नेट इन्कम अपन के हुन्छ? टोटल एसेट्स हुन्छ। हो, यो पनि छ कि त्यहाँ भने त्यो पनि बुझ्नुपर्छ। जहाँ जहाँ हाम्रो टोटल एसेट्स युज हुन्छ, त्यो सबै फर्मुलाहरू हामीले सम्झिन पर्छ है त, दिमाग राख्नु तपाईँले चाहिँ। र यो बाहेक तपाईँलाई अब प्रश्नमा के सोधेछ यहाँ चाहिँ आरओए सोधेछ। आरओए भनेको रिटर्न अन एसेट्स भन्न खोजेको है हामीसँग। हेर, भर्खर मैले भने पनि त्यही यहाँ चाहिँ सोधेछ, यहाँ के छ आरओए सोधेछ। यो भनेको रिटर्न अन एसेट्स। जस्तै तपाईँलाई मैले हिजो पनि भनिसकेको छु, टर्नओभर भन्ने बित्तिकै माथि सेल्स हुन्छ भने रिटर्न भन्ने बित्तिकै माथि जहिले पनि के हुन्छ अरे नेट इन्कम हुन्छ है त। दिमाग राख्नु है त। टर्नओभरमा चाहिँ माथि सेल्स हुन्छ, रिटर्नमा चाहिँ नेट इन्कम हुन्छ। र अपनमा चाहिँ के हुन्छ, टर्नओभरमा चाहिँ अगाडिको अपनमा हुन्छ भने रिटर्नमा चाहिँ पछाडिको अपनमा हुन्छ। यहाँ पछाडि के छ, एसेट्स छ, एसेट्स छ भने टोटल एसेट्स हुन्छ है त। तपाईँ हेर्न सक्नुहुन्छ यहाँ नेट इन्कम छ कि छैन, छ है। नेट इन्कम दिएको छ डाइरेक्ट 50,000 रुपियाँ दिएको छ, सिधा तपाईँले 50,000 रुपियाँ राख्नु होला। र टोटल एसेट्स मैले भर्खर झिकेको यहाँ माथि कति 599716.68 गरेर तपाईँले यहाँ भर्खर झिकेको छ। अब डिभाइड गर्नु होला, 59978 6.68 है त। ल गर्दा तपाईँको यसको आन्सर 0.0834 आयो, त्यो भनेको 8.34% आयो त। ल यसरी हामीले यो पनि झिक्यौँ, दिमागमा राख्नु है तपाईँसँग। त्यसपछि अब हामीलाई प्रश्नमा यहाँ के सोधिरहेको छ भने, यसपछि हामीलाई प्रश्नमा सोधिरहेको छ यहाँ क्वेसनमा चाहिँ, ल है त हामीले यहाँ सोधिरहेको छ। त्यसपछि कमन इक्विटी सोधेको छ। कमन इक्विटी थाहा छ, कमन इक्विटी भनेको टोटल इक्विटी सोधेको छ। अब टोटल इक्विटी तपाईँलाई मैले अघि भर्खर भनिसकेको छु, टोटल इक्विटी है तपाईँले कि त यसरी paid in capital, preference share अनि रिटर्न अर्निङ, कमन स्टक, रिजर्भहरू दिएको हुनु पर्यो निकाल्न लागि, त्यो त यहाँ केही पनि छैन। त्यसो भए अब तपाईँको इक्विटी कुन कुन फर्मुलामा युज हुन्छ त है त, त्यो बुझ्नु पर्यो। अब इक्विटी कुन कुन फर्मुलामा युज, सबैभन्दा पहिला हाम्रो इक्विटी युज हुने फर्मुला भनेको तपाईँको यहाँ के हुन्छ भने रिटर्न अन इक्विटी। जस्तो कि अघि रिटर्न अन एसेट्स छ नि, यो छ कि छैन खोज्ने, यहाँ दिएको चाहिँ रिटर्न इक्विटी दिएको छ। रिटर्न भन्ने बित्तिकै माथि के अरे नेट इन्कम हो, तपाईँलाई भर्खर मैले भनिसकेको छु। र अघि चाहिँ तपाईँ यहाँ एसेट्स भएर टोटल एसेट्स भएको र अब यहाँ पछाडि के छ इक्विटी छ भने यहाँ पनि तपाईँको के हुन्छ अरे कमन इक्विटी हुन्छ। तपाईँ सोधेको त्यही हो, कमन इक्विटी लेख्नु होला यहाँ पनि यसरी। यो तपाईँलाई दिइसकेको छ, कति दिएको छ 12% दिएको छ। 12% भनेको 0.12, नेट इन्कम भनेको 50,000, कमन इक्विटी चाहिँ हामीसँग छैन, यो निकाल्न परेको यसरी तपाईँ हेर्न सक्नुहुन्छ, यसरी निकाल्नु पऱ्यो। अब यहाँ 1 राख्नु, क्रस मल्टिप्लिकेसन गर्नु होला है त। र 0.12 तपाईँ यो के भयो भने कमन इक्विटी भइहाल्यो, इक्वल टु कति हजार भयो तपाईँ यहाँ 50,000 भयो। अब त्यसपछि तपाईँले हेर्न सक्नुहुन्छ यहाँ कमन इक्विटी बराबर 50,000लाई तपाईँले कतिले डिभाइड गर्नु पर्यो, 0.12ले डिभाइड गर्नु होला। गर्दा यसको एन्सर मसँग कति आउँछ 416666.67 आयो है त। दिमाग तपाईँले कन्सेप्ट राख्नुलाई यसरी है त। रिटर्न कमन इक्विटी सोधेको छ भने सबैभन्दा पहिला त share capital, preferred stock, reserve, return earning, common stock के के दिएको छ सबै खोज्नु। त्यो छैन भने हामीले रिटर्न अन इक्विटीबाट पनि निकाल्न मिल्छ भनेर कन्सेप्ट हुनु पऱ्यो। हामीले हिजो अस्ति त के गर्थ्यौ, हिजो त के गर्थ्यौ, यो निकाल्थ्यो, अन्त यो दिएर पछाडिको निकाल्न परेको छ। फेरि कहिलेको फेरि तपाईँलाई रिटर्न इक्विटी दिला, तलको कमन इक्विटी दिला, फेरि नेट इन्कम निकाल्यो पनि भन्ला, फेरि त्यसो हुनसक्छ क्वेसन। सधैँ एकै थरीको आउँछ नसोध्नु होला, जसरी आउन सक्छ है त। त्यही भएर तपाईँलाई हिजो दिएको क्वेसन पनि त्यो पनि सल्भ गर्नु, आज पनि छुट्टै पठाउँछु तपाईँलाई क्वेसनमा। र अन्तिममा चाहिँ हामीलाई प्रश्नमा यहाँ के सोधिरहेको छ भने लङ टर्म डेप्ट सोधेको छ है त। अब लङ टर्म डेप्ट के तपाईँको दुईवटा अप्सन छ यसको पनि है। सबैभन्दा पहिला तपाईँको अप्सन तपाईँलाई के छ, तपाईँ यसलाई तपाईँलाई एउटा कुरा देखाउँछु। हामीले तपाईँ यहाँ ब्यालेन्स सिट तपाईँले दिनुभएको छ, ब्यालेन्स सिटमा जहिले पनि के हुन्छ, टोटल लाइबिलिटिज बराबर टोटल एसेट्स हुन्छ है त। तपाईँको थाहा छ नि, टोटल लाइबिलिटिज बराबर टोटल एसेट्स हुन्छ। अब हाम्रो यहाँ के हुन्छ, टोटल एसेट्सभित्र चाहिँ करेन्ट एसेट्स र फिक्स एसेट्स पर्छ र लाइबिलिटिजभित्र के के पर्छ भने एउटा लाइबिलिटिज पर्छ, एउटा लङ टर्म डेप्ट पर्छ, एउटा कमन इक्विटी पर्छ। हामीसँग टोटल एसेट्स पनि छ, करेन्ट लाइबिलिटिज पनि छ, कमन इक्विटी भर्खर निकाल्यो भने चाहिँ लङ टर्म डेप्ट निकाल्न मिल्छ, मिल्ने रहेछ। भनेपछि तपाईँले के थाहा पाउनु भयो त थाहा भयो, तपाईँले चाहिँ यसलाई चाहिँ कसरी निकाल्न मिल्ने रहेछ भने त्यसो भए यसलाई तपाईँले निकाल्न मिल्छ टोटल एसेट्स बराबर, थाहा छ नि ब्यालेन्स सिटको जहिले के हुन्छ, एसेट्स बराबर लाइबिलिटिज हुन्छ। हामीले के गर्न सकिन्छ भने त्यसो भए टोटल एसेट्स बराबर हामीले यहाँ चाहिँ टोटल लाइबिलिटिज एन्ड इक्विटी भनेर लेख्न पाइनेछ। टोटल एसेट्सको तपाईँसँग पैसा हामीले डाइरेक्ट अगाडि भर्खर निकालिसकेको छौँ। कति निकाल्थ्यो टोटल एसेट्सको पैसा चाहिँ अगाडि 599716.68 निकालिसकेका छौँ। र लङ टर्म डेप्टभित्र तपाईँलाई भर्खर मैले भनिसकेको छु, टोटल लाइबिलिटिज एन्ड इक्विटीभित्र के के पर्छ अरे, current liabilities, long term डेप्ट र कमन इक्विटी पर्छ। यो भित्र चाहिँ के के पर्छ अरे, करेन्ट लाइबिलिटिज पर्छ, लङ टर्म डेप्ट पर्छ र के पर्छ अरे, कमन इक्विटी पर्छ है त। यसरी इक्विटी पर्छ। अब यो पनि तपाईँसँग 599716.18668 दिएको छ।
करेन्ट लाइबिलिटिज हामीले अगाडि भर्खर यहाँ माथि निकालिसकेको, करेन्ट लाइबिलिटिज यहाँ निकालिसकेको हो। यो कति दिएको छ? बराबर लेखेर 105555.56 दिएको छ। लङ टर्म डेप्ट हामीसँग छैन, यो निकाल भनेको, त्यही भएर लङ टर्म डेप्टको लङ टर्म डेप्ट राख्नु होला। प्लस कमन इक्विटी मैले भर्खर माथि निकालेको है त, कति दिएको छ यहाँ चाहिँ? 416666.67 आउने भयो। अब त्यसै गरी तपाईँ यो चाहिँ 599716.68 भयो, बराबर यो लङ टर्म डेप्टको लङ टर्म डेप्ट लेख्नु होला, प्लस यो दुइटा तपाईँको जोड्नु है। तपाईँको जोड्दा कति आउँछ त? यो जोड्दा तपाईँको आयो 522222.23 आयो। ल, अब यो यता यो कहाँ जान्छ? यता आएर माइनस हुन्छ फेरि। लङ टर्म डेप्ट बराबर 59917, सरी, 716.68मा यो वान है, यो सेभेन हो, माइनस तपाईँको 52222.23 तपाईँले माइनस गरिदिनु तपाईँको अब है त। कति आउँछ? माइनस 522222.23 गर्नुभयो भने तपाईँको ठ्याक्कै आउँछ 77494.45 आयो। ठ्याक्कै एन्सर मिलेको छ। यसरी मिलाउन सकिन्छ। यदि तपाईँलाई के यो डेप्ट रेसियो निकाल्ने तरिका, त्यो लङ टर्म डेप्ट निकाल्ने तरिका यो पनि छ। अझ अर्को पनि छ, यहाँ चाहिँ दिएको, त्यो दिएको छैन। यदि तपाईँलाई भोलि डेप्ट रेसियो दिएको भए यहाँ डेप्ट रेसियोबाट तपाईँले लङ टर्म डेप्ट निकाल्न मिल्थ्यो। कसरी तपाईँलाई थाहा छ नि, डेप्ट रेसियोको फर्मुला के अरे? यो भनेको टोटल डेप्टको अपन टोटल एसेट्स हुन्छ। त्यस्तो केसमा तपाईँलाई यो दिएको हुन्छ अगाडि, यो 40% दिएको चाहिँ 0.4 लेख्न पाइन्छ। टोटल डेप्ट भनेको current liabilities plus long term debt लेख्न पाइन्छ। टोटल एसेट्स, त्यस्तो केसमा तपाईँको यो 0.4 लेखिन्छ है, बराबर गरिन्छ। करेन्ट लाइबिलिटिज ल 50,000 दिएको छ, 50,000 लेखिदिनु होला यसरी। लङ टर्म डेप्ट दिएको हुन्न अनि र अपरमा टोटल एसेट तपाईँले दिएको हुन्छ, ल 6 लाख रुपियाँ दिएको छ, 6 लाख रुपियाँ यसो लेखिदिनु। यस्तो गरी तपाईँले यहाँ यदि तपाईँ डेप्ट रेसियो दिएको भए यहाँबाट पनि तपाईँलाई के निकाल्न मिल्थ्यो? लङ टर्म डेप्ट निकाल्न मिल्थ्यो, दिमाग कन्सेप्ट। तर यो चाहिँ अहिले दिएको छैन। यदि डेप्ट रेसियो दिएको छ भने योबाट पनि तपाईँ लङ टर्म डेप्ट निकाल्न मिल्छ र अर्को तरिका भनेको तपाईँको टोटल एसेट्स बराबर टोटल लाइबिलिटिज गरेर पनि निकाल्न मिल्छ। यो दुईवटा तपाईँ थाहा पाउनु पर्ने हुन्छ। हेर, तपाईँ भोलि डेप्ट रेसियो दिएको छ, डेप्ट रेसियो पनि निकाल्नु तपाईँ इच्छा हो। होइन, म त योबाट निकाल्छु भने पाएँ तपाईँको लङ टर्म डेप्ट है त। यसरी हामीसँग यो च्याप्टरमा चाहिँ आज यति मैले सल्भ गरिदियो। म तपाईँलाई आज क्वेसनहरू पढाउँछु, यो दिमागमा राख्नु है। यो च्याप्टर तपाईँलाई एकदम, यो क्वेसन चाहिँ तपाईँलाई एकदम धेरै पटक इक्जाममा सोधेको छ, 6-7।